कृषकको रूपमा रहँदै गर्दा विभिन्न खालका आरोह अवरोह आउनु स्वाभाविक नै हो, जुन कुनै पनि व्यवसायमा आइ नै रहन्छन्। तर ती आरोह अवरोहका बावजुद पनि अगाडि बढ्ने क्रममा कुनै बेला नीति नियमका कुराहरूले गर्दा समस्या पाइरहेको हुन्छ त कुनै कुरा व्यावहारिक कुराले पनि असर पारिरहेको हुन्छ। नीति नियममा रहेर के गर्न सकियो भने यो व्यवसाय फस्टिन सक्छ त, ती तपाईँका समस्याहरू लिएर हामी सरकारवालाहरू समस्या प्रत्येक बुधबार 6 बजे आउने गर्छौँ। र आजको यो नयाँ विषयमा तपाईँ सम्पूर्ण दर्शकलाई म हार्दिक स्वागत गर्न चाहन्छु, भेषराज पाण्डे। र तपाईँलाई थाहा नै छ, कार्यक्रम कृषि सरकारमा हामी तपाईँका कुनै पनि समस्याहरूलाई, जिज्ञासाहरूलाई विभिन्न एउटा नाम दिएर प्रत्येक बुधबारको अङ्कमा लिने क्रममा आज हामी कृषि व्यवसायमा सहकारी यानि कि कृषि र सहकारी एकअर्कामा परिपूरक जस्तै बन्दै क्रममा रहँदै गर्दा सहकारी महासङ्घहरू पनि रहेका छन्, सहकारी सङ्घ पनि छ हैन, र यिनीहरूले के कसरी काम गरिरहेको छ लगायतका कुराहरू गर्नको लागि र राष्ट्रिय किसान आयोग जुन आफैमा कृषकका नजिकका नभएर कृषकका कुनै पनि मुद्दाहरूलाई नजिकबाट निहालिरहेको हुने गर्छ र यसले के गरिरहेको छ मात्र नभएर आज हामी कृषि क्षेत्रमा समग्र सहकारीको भूमिकाको बारेमा रहेर कुराकानी गर्ने तयारीमा छौँ। त्यसको लागि मैले आमन्त्रण गरेको छु राष्ट्रिय सहकारी महासङ्घमा लामो समयसम्म करिब 10 वर्षसम्म कार्यकारी सञ्चालकको रूपमा रहेर काम गर्नुभएका एकजना व्यक्ति जो राष्ट्रिय किसान आयोगका प्रवक्ता सँगसँगै सदस्य पनि हुनुहुन्छ, रविन्द्र केसी। उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम हजुर हेलो किसानको यो अङ्कमा हामी छौँ।
धन्यवाद। धन्यवाद।
रविन्द्र केसी सर, तपाईँको लामो अनुभव सहकारीमा पनि रह्यो र जहाँबाट तपाईँ अहिले राष्ट्रिय किसान आयोगमा रहिरहनु भएको छ। सहकारीलाई सम्झाउनु पर्दा तपाईँको समय जति बेला तपाईँ हुनुहुन्थ्यो कार्यकारी सञ्चालकको रूपमा, त्यो टाइम र अहिलेको समयमा तुलना गर्नुपर्दा के कस्ता परिवर्तनहरू देखिरहनु भएको छ?
पहिलो कुरा अहिले कुरा गर्दा त धेरै चेन्ज भएको छ, त्यहाँ स्टिक चेन्ज भएको छ। सदस्य सङ्ख्याको कुरा गरौँ होइन, संस्थाहरूको कुरा गरौँ, जिल्ला सङ्घ र केन्द्रीय सङ्घहरूका कुरा गरौँ होइन, अनि मेम्बरहरूको वृद्धि विकास र क्षमताको कुरा गरौँ। यसले गर्दाखेरि ठुलो सङ्ख्या वृद्धि भएको छ, धेरै चेन्ज छ यसमा।
भन्नुपर्दा पहिलाको त्यो अवस्था र अहिलेको अवस्थामा सङ्गठनात्मक सँगसँगै कार्यविधिमा पनि परिवर्तन ल्याइयो।
कार्यविधिमा हामीले ऐन पनि नयाँ निर्माण गरेका छौँ भनौँ हामीले होइन। नयाँ ऐन पहिलोपटक चेन्ज भयो 25 वर्षपछि है। पहिलाको ऐनहरूमा धेरै त्रुटिपूर्ण थियो, तर अहिलेको ऐनमा आफै पर्याप्त छैन, अझ यसलाई केही परिमार्जित गरेर जानु जरुरी छ। त्यसपछि नियमावली पनि आइरहेछ अहिले होइन। यसले गर्दाखेरि एकातिर त्यो भएको छ भने अर्कोतिर सहकारी संस्थाको चाहिँ सङ्ख्यामा गुणात्मक वृद्धि भएको छ। अहिले नियरबाट 35,000 जति सहकारी संस्थाहरू छ, 34,700 समथिङ विभिन्न प्रकृतिको छ। यसमा गरिकन खास गरिकन यसमा चाहिँ 20 प्रकारका सहकारी संस्थाहरू नेपालमा क्रियाशील छन्। यसमा सबभन्दा ठुलो सङ्ख्या त सेभिङ क्रेडिट नै छ होइन। बचत ऋणमा अलिक सजिलो भएको कारण त्यसमा आबद्ध छ मान्छेहरू। र त्यसपछि कृषिमा आबद्ध छ 10-12 हजार नियर एबाउट कृषि सहकारी संस्थाहरू देशभरि व्यापक रूपमा यिनीहरू वृद्धि भएर गइरहेका छन्। यसले गर्दाखेरि सहकारी संस्थाहरूको चाहिँ वृद्धि विकास चाहिँ व्यापक रूपमा छ।
अवश्य पनि कृषि क्षेत्रमा रहेका सहकारीहरूको सहकार्यको आधारमा नै धेरै व्यवसायहरू पनि अगाडि बढिरहेका छन्, हामी थाहा पाइरहेका छौँ। यो बीचमा आजको यो बसाइमा कृषि क्षेत्रमा सहकारीको भूमिका अथवा यसले गरेका कामहरूको बारेमा केही टिका टिप्पणी गर्नु छ भने तपाईँ 01 55 30 222 को माध्यमबाट आउन सक्नुहुन्छ। म भनिरहँदा यो बिचमा हामीसँग चेक आइसक्नु भएको छ। हजुर नमस्ते।
नमस्कार हजुर,
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म भक्तपुरबाट भोजराज नेउपाने।
भोजराजजी, तपाईँ के भन्नु खोज्दै हुनुहुन्छ कृपया? हामी समक्ष रविन्द्र केसी सर हुनुहुन्छ।
उहाँ सरलाई नमस्कार सर।
नमस्कार भोजराजजी।
यो भाडामा लिएर 10 वर्ष काम गरेर कृषिमा गर्छु, अर्ग्यानिक निकाल्छु भनेर लागेको व्यक्ति हो। तर यो काम गर्दै जाँदाखेरि ब्याङ्कको रिजर्भ काम गर्ने मान्छेलाई पैसा दिँदा र यो सबै सफल नहुँदो रहेछ, असिनाले पनि भेट्दो रहेछ। यो ठाउँमा भक्तपुरमा धेरै भयो। अब काम गर्ने मन छ, लिएको छ, अब काम गर्नै नसक्ने स्थितिमा पुगियो। हामी जस्ताले पाउँछौँ कि पाउँदैनौँ सहयोग के राज्यको? 4 वर्ष भइसक्यो अहिलेसम्म कहीँबाट केही ल्याएको छैन। र अनि हजुरहरूले यसमा के पहल गर्न सक्नुहुन्छ, कस्तो गर्न सक्नुहुन्छ? म जस्ता कृषक यो अब नजिक, हामी त यति नजिकबाट पनि काठमाडौँको धेरै नजिकबाट उत्पादन गर्छु, अरूहरूलाई खुवाउँछु पनि, आफू पनि पालिन्छु भने आफू पालिन नसक्ने रहेछ।
किनभने आज कमाए पनि अब बरु काम गर्न गयो भने त ढुक्क भयो, खाना पाइयो अर्काको काम गरेर, तर आफ्नो यस्तो गर्छु भन्दा धेरै गाह्रो हुने रहेछ। र अनि अब कुनै सुविधा पाइँदो रहेछ, यो पाइन्छ कि पाइँदैन किसान आयोगबाट भनौँ, अब कहाँबाट के के गर्न सहयोग छ। अब हामी त अब यो किसानी गर्छु भनेर लागेन त विदेशै जानुपर्ने स्थिति पनि आउन लागेको हुँदो रहेछ।
भोजराजजी, तपाईँले भन्नु खोजेको कुरा वित्तीय कुराहरू हामी बुझिसक्यौँ, तपाईँलाई धन्यवाद दिँदै बिदा गर्न चाहन्छौँ।
हजुर।
के भन्न चाहनुहुन्छ?
ल भोजराजी, बडो महत्त्वपूर्ण कुरा राख्नु भएको छ, यहाँलाई धन्यवाद छ। पहिलो कुरो त विगत लामो समयदेखि चाहिँ जग्गा भाडामा लिएर कृषि उत्पादन तरकारी व्यवसायमा आबद्ध छु भन्नुभयो, त्यो बडो महत्त्वपूर्ण काम गर्नुभएको छ यहाँले। अब जहाँसम्म यहाँले अनुदानको कुराहरू गर्नुभएको छ होइन, के कस्तो सुविधा प्राप्त गर्न, अहिले सुविधाहरू व्यापक रूपमा छ। स्थानीय तहमा पनि बजेट विनियोजन गरिएको छ। सङ्घीय वितरण यस्तो छ, कृषिभित्र खोलेका सहकारी सङ्घ संस्था मार्फत चाहिँ व्यापक रूपमा त्यस्तो अनुदान दिने व्यवस्था छ र त्यसको लागि यहाँहरूको यदि सम्पर्क छैन भने यहाँले सम्बन्धित एरियाको कृषि ज्ञान केन्द्र अलिक घटाइएको छ, त्यसमा पनि तपाईँले अलिकति सम्पर्क गर्नु पर्यो।
कृषिभित्रका सहकारीहरू
र सम्बन्धित गाउँपालिका र नगरपालिका त्यहाँ एउटा चाहिँ कृषिको टेबल हुन्छ र त्यहाँनिर कृषि सहकारीको टेबल हुन्छ, त्यहाँ पनि यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। त्यहाँबाट केही सल्लाह सुझाव अनुदान कसरी प्राप्त गर्न सकिन्छ, कसरी यसलाई अगाडि लिएर जाने भन्ने त्यहाँ पनि हुन्छ भने प्रदेश र सङ्घीय स्तरमा पनि छ, प्रदेश मन्त्रालयमा र केन्द्रीय मन्त्रालयमा। यदि त्यहाँले त्यहाँ गएर सम्पर्क गर्नु पर्यो, अब त्यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। अर्को कुरा जुन आयोगप्रति यहाँले अपेक्षा राख्नुभयो, राष्ट्रिय किसान आयोगले पैसा डोनेसन गर्दैन, अनुदान वितरण गर्दैन। यसको मुख्य काम के हो भने नेपाल सरकारलाई नीति निर्माण गर्न सहयोग लिने, तपाईँहरू जस्ता किसानहरूको कसरी प्रबन्धन र विकास गर्ने, अधिकार कसरी दिलाउने भन्ने तपाईँहरू जस्ता किसानहरूको सुझाव लिएर ठुलो इन्टरेक्सन कार्यक्रम चलाएर त्योबाट एउटा मसौदा तयार गरेर हामीले सम्बन्धित मन्त्रालयमा दिने गर्छौँ। हामीले त्यो गर्दैनौँ। यहाँहरूको केही समस्या भएमा यहाँले सिधै हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। अनुदानको सवालमा अन्य सवालमा गर्नु हामी सहयोग प्राप्त गर्न सक्छौँ। मैले यही यहाँलाई जानकारी गराउन।
र आदरणीय दर्शकवृन्दलाई म भन्न चाहन्छु, आज हामी विशेष गरी सहकारीको भूमिकाको बारे कुराकानी गरिरहेका छौँ। कृपया फोन गर्दा यसलाई ध्यान दिनुहोला। कुनै सहकारीसँग सहकार्य गर्दै गर्दा तपाईँका कुनै समस्याहरू छन् भने तपाईँ राख्न सक्नुहुन्छ यो विषयमा। र बिचमा कोही आइसक्नु भएको छ। हजुर नमस्ते।
नमस्ते हजुर,
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म ओखलढुङ्गा जिल्ला लिखु गाउँपालिका वार्ड नम्बर 8बाट हजुर।
शुभ नाम?
हेलो,
हजुर शुभ नाम के होला?
मेरो कमल विक हो, ओखलढुङ्गा जिल्ला लिखु गाउँपालिका वार्ड नम्बर 8बाट।
ओके कमल विकजी, तपाईँ आजको बसाइको बारेमा बुझ्दै हुनुहुन्छ। हामी सहकारीको भूमिका कृषिमा रहेको के छ भन्ने बारे कुराकानी गरिरहेका छौँ। के भन्न चाहनुहुन्छ? हामी समक्ष राष्ट्रिय किसान आयोगका प्रवक्ता हुनुहुन्छ रविन्द्र केसी सर।
मैले चाहिँ भन्न खोजेको सर, यो हामीले कृषि सहकारी संस्था खोल्दाखेरि चाहिँ कतिजनाको चाहिँ चाहिन्छ यो बारेमा थोरै यस बारेमा कृषि संस्था यो सहकारी खोल्दाखेरि चाहिँ हामीले के के गर्नुपर्छ, के के भूमिका खेल्नुपर्छ, यो बारे बताइदिनु न छोटो हजुर।
कमल सर टेलिभिजन हेर्दै गर्न सक्नुहुन्छ।
ल कमलजी, बडो महत्त्वपूर्ण कुरा राख्नु कमलजी, तपाईँलाई धन्यवाद छ। कृषि सहकारी संस्था खोल्नको लागि गाउँपालिका भन्नु कि नगरपालिका हो तपाईँको?
उहाँ बिदा भइसक्नु भएको छ, सायद गाउँपालिका भन्नुभयो उहाँले।
गाउँपालिका भन्नु होला, ठिक छ। ल अब गाउँपालिका यदि हो भने तपाईँको सम्बन्धित गाउँपालिकामा एउटा कृषि सहकारीको डेस्क हुन्छ, त्यहाँनिर स्पेसल सहकारीको डेस्क हुन्छ। पहिले जिल्ला स्तरीय चाहिँ डिभिजन सहकारी कार्यालय थियो, अहिले त सब चाहिँ ती विस्थापित भइसके है। त्यहाँ कृषिको र सहकारीको हेर्ने छुट्टा छुट्टै डेस्क हुन्छ, त्यहाँ गएर सम्पर्क गर्नुहोस्। विनियमको तरिकाहरू, विनियम बनाउने, त्यहाँ ऐनहरूलाई सम्बोधन गरेर त्यो क्राइटेरिया रहेर अगाडि बढाउने जस्ता विविध कुराको सन्दर्भमा त्यहाँ सहयोग प्राप्त गर्न सक्नुहुन्छ। यहाँलाई मैले एकदम सर्ट कुरा गर्नुपर्दा, छोटोमा भन्नुपर्दा तपाईँले मिनिमम 25 देखि 30 जना मान्छे त्यहाँ राख्नुपर्ने हुन्छ गठन गर्नको लागि। र अरू डिटेलमा तपाईँले त्यहाँ गएर के गर्नुपर्छ भने सम्बन्धित गाउँपालिका या नगरपालिकाको चाहिँ सहकारीको डेस्क हुन्छ, त्यहाँ गएर जानु भने डिटेलमा गर्न सकिन्छ। अहिले मैले यहाँलाई यति मात्र के भन्छु भने तपाईँले जो इच्छुक किसान साथीहरू हुन्छ कृषिमा आबद्ध भएर जाने, उहाँहरूको भेला बनाउनुहोस्। कति सक्नुहुन्छ? 25 मिनिमम चाहियो, 25भन्दा माथि 25 100 कति चाहिन्छ त्यो उहाँहरू भेला राख्नुहोस्। भेला राखेर त्यहाँ एउटा भेलाले निचोड गरेर एउटा तदर्थ समिति बनाउनुहोस्, 8 जना 9 जना मिनिमम 9 जनासम्म बनाउनुहोस्। अनि त्यसलाई विधान समिति बनाउनुहोस् र केही समयपछि त्यो समितिले के गर्छ भन्नुहुन्छ भने विनियम बनाएर प्रक्रिया गर्दा अगाडि जानुभयो भने तपाईँले त्यो दर्ता गर्न सक्नुहुन्छ। र सहजको लागि र सर्ट टाइममा यहाँलाई भन्नुपर्दा म के आग्रह गर्न चाहन्छु भने तपाईँले सम्बन्धित एरियामा जानुहोला। त्यसको डिटेलमा चाहियो भने राष्ट्रिय किसान आयोगको हामीसँग फोन नम्बर हुन्छ, सम्पर्क गर्नु, हामी डाइरेक्ट तपाईँलाई जानकारी गराउन चाहन्छु। मैले
यो सँगसँगै कृषिसँग सम्बन्धित विभिन्न खालका सहकारीहरू रहेका छन् होइन? तपाईँको अब यो फलफुलसँग छुट्टै भयो अथवा अन्नबालीसँग छुट्टै अथवा अरू तरकारीहरूसँग छुट्टै छुट्टै, उनीहरूको लागि पनि कन्ट्याक्ट गरेर तपाईँ कनेक्टमा रहन सक्नुहुन्छ जस्तो लाग्छ मलाई होइन?
उत्पादन फलफुल एकदम निश्चित सबै प्रकारको। मैले यहाँलाई के भन्न चाहन्छु भने हाम्रा सम्पूर्ण दर्शकहरूलाई राष्ट्रिय किसान आयोगको त छँदैछ, होल नेपाली किसानहरूको चाहिँ कसरी अधिकार दिलाउने, यसको समस्या कसरी पहिचान गरेर निराकरण गर्नलाई नेपाल समक्ष लानको, नेपाल सरकार समक्ष लानको लागि यो त हुँदै भयो। अहिले जहाँसम्म हामी कृषि सहकारी कुरा गरिरहेका छौँ, म एउटा सहकारीको जिम्मेवारी मान्छे भएको नाताले मैले यहाँलाई के आग्रह गर्न चाहन्छु भने विभिन्न 20 प्रकारका सहकारी संस्थाहरू छन् नेपालमा है, र त्यो माथि एउटा राष्ट्रिय सहकारी ब्याङ्क छ, त्योभन्दा माथि सहकारी महासङ्घ छ। त्यो 20 प्रकारमध्ये विभिन्न छ, तपाईँको दुग्ध सहकारी छ, विद्युत सहकारी छ, स्वास्थ्य सहकारी छ, मतलब कृषि सहकारी छ, तपाईँको बिउ बिजन सहकारी छ, जडीबुटी सहकारी छ, उखु छ, कफी छ, चिया छ लगायत विभिन्न छ। त्यो सबैको समस्याहरू सर्टकट म आफूलाई हरेक कुरा म पर्फेक्ट छु त भन्न सक्दैन, तर यदि मेरो यो केही 8-10 वर्षको जानकारीकोले मैले जुन हासिल गरेको छु, मैले सकेको यहाँहरूलाई म के गर्छु भने जानकारी गराउन सक्छु र केही उहाँहरूलाई सिपमूलक कुराहरू भन्न सकिन्छ।
रमेश सर, यो सहकारीको कुराहरू गाउँ गाउँमा सञ्जाल बनिरहेको छ होइन? तपाईँ यसमा पनि लागिरहनु भएको छ लामो समयदेखि। हुन त हामी सबैले पाएकै छौँ कि सहकारी खोल्न बित्तिकै अलिकति केही अनुदान अथवा सहुलियत पाइन्छ भन्ने लोभमा सहकारी गठन गर्ने होइन, अनि जुन पाउनुपर्ने कुरा पाइसके पश्चात त्यो सहकारी डिसमिस पार्नेहरू पनि कमी छैनन्। यसको लेखाजोखा पनि पक्कै सम्बन्धित निकायहरूले गरिरहेका हुन सक्छन्, जहाँबाट कृषकहरू मार्नु नपर्नु भन्ने हाम्रो तात्पर्य हो। यो बारेमा कुरा गर्नुभन्दा अगाडि एउटा कल लिन चाहन्छु यति बेला। हजुर नमस्ते।
नमस्ते,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म सप्तरीबाट जवाहर चौधरी।
जवाहरजी हाम्रो रेगुलर दर्शक पनि हुनुहुन्छ। आज तपाईँ के बोल्दै हुनुहुन्छ? हामी कृषिमा सहकारीको भूमिकाको बारेमा कुराकानी गरिरहेका छौँ।
हजुर हजुर, म सहकारीकै बारेमा चाहिँ
हजुर, रविन्द्र केसी सर हुनुहुन्छ हामी समक्ष।
ल दिनुहोस् उहाँलाई।
हजुर, कुरा गर्नुहोस्।
हेलो,
हेलो, हजुर हजुर, जवाहरलाल चौधरीजी, ल भन्नुहोस्।
म यो जान्न खोजेको सहकारीमा आबद्ध हुनलाई दुईटा विभिन्न गाउँपालिका अथवा नगरपालिका अथवा को सदस्यहरू राख्न सकिन्छ, दुई वा दुईभन्दा बढी, वा अथवा एउटै गाउँपालिकाभित्रको सदस्य हुनु अनिवार्य छ, के छ त्यस सम्बन्धमा? या चाहिँ अधिराज्यभरिका मान्छेबाट पनि लिन सकिन्छ कि अन्तर जिल्लाबाट पनि लिन सकिन्छ कि, त्यस सम्बन्धमा के रहेछ नियम कानुन, त्यसको बारेमा जानकारी दिनु।
पहिलो कुरा त यहाँले कस्तो कति कार्यक्षेत्र लिएर जान चाहनु भएको छ, एउटा गाउँपालिका, दुईटा गाउँपालिका या नगरपालिका या जिल्लाभरि या प्रदेशभरि कृषिमा केही हदसम्म अलिकति केही दिन्छ, तर अहिले वर्तमान सहकारी ऐन 2074ले पहिलाको भन्दा अलिकति यो केही क्राइटेरियाहरू घटाएको छ। त्यसकारण मलाई लाग्छ यहाँले यदि एउटा गाउँपालिका पनि गाउँपालिकाबाट लिएर बनाउन सकिन्छ, त्यो बारेमा तपाईँले त्यहाँको सम्बन्धित गाउँपालिका या नगरपालिकाको सहकारी डेस्क छ, त्यहाँ कर्मचारी हुनुहुन्छ, एउटा फाँट छ अथवा डिपार्टमेन्ट छ, त्यहाँ गएर सम्पर्क गर्नुहोस्। यदि यहाँले मलाई जुन भन्नुभयो, मैले यहाँलाई के आग्रह गर्न चाहन्छु भने, यहाँलाई के जानकारी गराउन चाहन्छु भने, तपाईँले एउटा गाउँपालिका लिने कि दुईवटा गाउँपालिका पहिले त्यो निर्णय गर्नुहोस्। त्यहाँ विनयमा त्यो उल्लेख गरिन्छ अथवा त्यसको चाहिँ कानुनमा उल्लेख गरिन्छ। अर्को भाषा भन्नुपर्दा हामीले सहकारी भाषा भन्नु विनय भन्छौँ। त्यो विनयमा उल्लेख गरिसकेपछि तपाईँले चाहिँ गाउँपालिका जिल्लाभरि लिनु जिल्लाभरिको लिने, त्यो कार्यक्षेत्रभन्दा बाहिर लिन पाइँदैन। त्यो ढङ्गले अगाडि लिनुभयो भने अगाडि जान सकिन्छ र यहाँले अगाडि लान सक्नुहुन्छ। अरू डिटेलमा सबै कुरा त तपाईँले त्यहाँको नजिकको डेस्कसम्म गएर सोध्नुभयो भने उहाँहरूलाई प्रश्न हुनेछ। र तपाईँले गाउँपालिका नि गाउँपालिकाभरिको मान्छे राख्नु, त्यहाँ महिला पुरुष सबै दलित जनजाति सबै राख्नुपर्ने हुन्छ। त्यसको लागि चाहिने भनेको 25 देखिभन्दा माथि हुन्छ है। त्यो ढङ्गले अगाडि जान सक्नुभयो भने यहाँलाई राम्रो हुनसक्छ। अरू केही डिटेलमा चाहियो भने यहाँले मलाई राष्ट्रिय सहकारी महासङ्घ सम्पर्क गर्नुहुन्छ र चाहिँ मेरो टेलिफोन नम्बर प्राप्त गर्नु टेलिफोन गर्नुहुन्छ। यही म जानकारी गर्न चाहन्छु चौधरीजीलाई।
अवश्य पनि रविन्द्र सर, यस्तो खालको सहकारीहरू बढ्नु भनेको पक्कै राम्रै हो नि, के होइन?
धेरै राम्रो कुरा हो, यसलाई व्यवस्थित गरेर लिएर जानुपर्छ, यसलाई सहकारी मूल्यको मान्यता अगाडि लानुपर्छ, बढ्नु कि नराम्रो।
सञ्जाल बढ्नु भनेको राम्रो हो, तर सिस्टमेटिक
अघि उहाँले एउटा कुरा यहाँले भन्नुभएको थियो, त्यो कस्तो भन्दाखेरि केही यस्ता विकृति र विसङ्गतिहरू आएका छन् अनुदान लिनको लागि अथवा रासायनिक मल चाहिँ आयात निर्यात गरेर खरिद बिक्री गर्नलाई केही समस्या नै आए र त्यसलाई हामीले निराकरण गर्नको लागि सम्बन्धित निकायलाई हामीले भनेका छौँ।
प्राप्त गर्न
र राष्ट्रिय सहकारी महासङ्घको तर्फबाट पनि हाम्रा विभिन्न स्थानमा भएका जिल्ला स्थित जिल्ला सहकारी सङ्घ, अम्ब्रेला अर्गनाइजेसन भन्छौँ, जिल्लाभरिको एउटा हुन्छ, कृषि सहकारी सङ्घहरू छन्, उनलाई अनुगमन मोनिटरिङ गरेर सल्लाह सुझाव, उनलाई कारवाही गर्ने होइन कि सल्लाह सुझाव, सहकारीमा के काम गर्न हुन्छ, के काम गर्न पाइँदैन, कुन उपयुक्त छ कुन छैन, सहकारीको मूल्य मान्यता नीति अनुसार सञ्चालन भएको छ छैन, उहाँहरूलाई परिचित गर्नुपर्छ, उहाँहरूलाई एवारनेस गर्नुपर्छ, अनि मात्र त्यो सही ट्र्याकमा जान सक्छ। यो पनि गर्नु जरुरी छ। यदा कता केही समस्या आएका छन् निराकरणलाई गर्नु एकदम जरुरी छ।
भनेको त यसको मोनिटरिङ गर्नु पर्यो भनेको तपाईँको यो सरकारको काम हुनसक्छ कि राष्ट्रिय यो सहकारी महासङ्घको काम हुनसक्छ?
मोनिटरिङ पार्ट महत्त्वपूर्ण, मोनिटरिङ मात्र गरेर हुँदैन कि होइन। पहिलो त महासङ्घको काम भनेको सरकार र सहकारी आन्दोलनको बिचमा एउटा मुभमेन्टको काम, मतलब सेतुको काम गर्ने हो, मध्यस्थकर्ताको काम गर्ने हो। सहकारी संस्थामा भएका समस्याहरू पहिचान गरेर राज्यसँग डायलग गर्ने, समाधान गर्ने र निष्कर्ष ल्याउने र त्यसलाई कानुन रूपमा लानुपर्छ कि नीति बनाउनुपर्छ कि अथवा चाहिँ तपाईँको कार्यविधि बनाएर लानुपर्छ, त्यसको लागि हामी निराकरण गर्नलाई राष्ट्रिय सहकारी महासङ्घले नेपाल सरकार समक्ष र सहकारी कर्मी बिचमा एउटा के सेतुको काम गर्छ, पुलको ब्रिजको काम गर्छ, पुलको काम गर्छ भने अर्कोतिर भएका समस्या पैसा राष्ट्रिय सहकारी सङ्घले दण्ड दिने होइन, जरिमाना गर्ने होइन, ल तिमीलाई थुन्से गर्ने होइन, सम्बन्धित निकायलाई यो गर भनेर भन्ने हो हामीले। यो गर्ने नेपाल सरकार विभिन्न ठाउँ युनिटहरू छ, अघि भने मैले गाउँपालिका नगरपालिका पहिला चाहिँ लगभग 38वटा जिल्लामा डिभिजन सहकारी कार्यालय थियो भने अहिले आएर 753 स्थान निकायमा नै सहकारीको एउटा भित्र डिपार्टमेन्ट छ, त्यसले एउटा जान्छ र त्यसले जसरी लान सक्नु समस्या पैदा भएको छ। अहिले यत्र सहकारी संस्था जुन व्यवस्थित ढङ्गले एउटा अनुशासित ढङ्गले अगाडि चलिरहेको सन्दर्भमा 81 यो के भन्छ 3 तहको एउटा जुन संरचना बन्यो त स्वागत योग्य छ, तर सहकारी संस्थाको सन्दर्भमा अलिकति विकृतिहरू आएको छ।
त्यसलाई व्यवस्थापन गर्नु पर्यो।
स्थानीय तहले पनि अलिकति बढी चाहिँ हाइज्याक गर्ने, उहाँहरूले यसको के एजुकेसनको कमी र समस्याले गर्दा हो, सहकारीप्रति जानकारी प्राप्त नभएर पनि हो। पहिले पहिला त केही ठुलो आतङ्क पनि फैलियो यहाँनिर, सहकारी ट्याक्स लिने, ट्याक्स एक ठाउँबाट अर्को लाने, त्यहाँ लगेर दर्ता गर्न लगाउने, फेरि पुनः त्यो उहाँहरूले जानकारी। अहिले बिस्तारै के भएको छ भने कन्ट्रोल भएर एउटा सहकारी संस्था र स्थानीय तहको जनप्रतिनिधि बिचमा एउटा नयाँ किसिमको सम्बन्ध कायम भएको छ। र एउटा महत्त्वपूर्ण कडी नेपालको संविधान 2072 सहकारी एउटा महत्त्वपूर्ण कडीको रूपमा चाहिँ यसलाई इन्डिकेट गरेको छ।
आशा गरौँ।
समाजवाद उन्मुख सहकारी माध्यमबाट जानुपर्छ भनेको छ, अर्थतन्त्र समृद्ध लानलाई सहकारीको माध्यमबाट अगाडि जान भनेको छ। यसले गर्दा यो पार्ट अति महत्त्वपूर्ण पार्टको नेपालको संविधान उल्लेख गरेको हुँदा अहिले हामीले प्रत्येक 753 स्थान निकायका सातै प्रदेशका मेयर, उपमेयर, गाउँपालिका प्रमुख, उपप्रमुखलाई राष्ट्रिय सहकारी महासङ्घको नेतृत्वमा हामीले उहाँहरूलाई 2 दिने गोष्ठी राखेका छौँ, छलफल राखेका छौँ। समृद्ध नेपाल निर्माण गर्ने सवालमा कृषिलाई औद्योगिकरण गरेर अगाडि लाने सवालमा सहकारीको एउटा महत्त्वपूर्ण पार्ट हुन्छ र यसले यो ढङ्गले जान सकिन्छ भनेर मेयर, उपमेयर लगायत गाउँपालिका प्रमुख, उपप्रमुख र फेरि कार्यकारी समेतलाई पनि, किन एजुकेट त कार्यकारी हुन्छ, उसलाई समेत राखेर कार्यक्रम व्यापक साथै प्रदेशमा हामीले सञ्चालन गर्ने गरेका छौँ।
अवश्य पनि।
अहिले 3टा प्रदेशको कार्यक्रम हामी सिद्ध्यायौँ
आशा गरौँ केही समस्याहरू रहेका छन् त्यो हामीलाई थाहा नै छ, ती समाधान हुँदै जाउन् छिटै नै, यो कुरा भन्न चाहेँ।
एकदम निश्चित रूपमा हो, एकदम।
र आदरणीय दर्शकवृन्दलाई म भन्न चाहन्छु, कार्यक्रम हेलो किसान विशेष प्रत्येक बुधबारको यो अङ्कमा हामी रहँदै आइरहेका छौँ। 6 बजे पश्चात आउने कार्यक्रममा तपाईँ सम्बन्धित तपाईँका समस्याहरू राख्न सक्नुहुन्छ सम्बन्धित निकायलाई। र आजको यो विषयमा हामी सहकारीको भूमिका यानि कि सहकारीले गरेका कामहरू, गतिविधिहरू कहीँ कतै तपाईँ टिका टिप्पणी गर्न चाहनुहुन्छ भने आजको विषयमा हामी समक्ष 01 55 30 222 को माध्यमबाट आउन सक्नुहुन्छ। दर्शकवृन्द, प्रत्येक बुधबारको यो विषयमा तपाईँको कुनै पनि समस्याहरूलाई सम्बन्धित निकायलाई सिधा प्रश्न गरी अथवा गुनासो राखी समाधान पाउने प्रयास गर्दै आइरहनु भएको छ। आजको विषयमा हामी कृषि क्षेत्रमा सहकारीको भूमिकाको बारेमा रहेर कुराकानी गरिरहेका छौँ। हामीलाई थाहा नै छ गाउँ गाउँमा हिजो आज एउटा सञ्जाल बढिरहेको छ सहकारीहरूको। ती सहकारीहरू कृषिका विभिन्न नाममा खोलिएका छन्, के साँच्चीकै काम गरेका छन् त अथवा के साँच्चीकै ती सहकारीले तपाईँको हितको लागि काम गरिरहेका छन् त भन्ने प्रश्न उठ्दै आउने क्रममा आजको यो विषय हामी योसँग केन्द्रित गरिरहेका छौँ। र यो विषयमा तपाईँ आउन चाहनुहुन्छ भने 01 55 30 222 को माध्यमबाट आउन सक्नुहुन्छ। हामी समक्ष राष्ट्रिय सहकारी महासङ्घमा करिब 10 वर्ष डिरेक्टरको रूपमा रहनुभएका व्यक्ति मात्र नभएर राष्ट्रिय किसान आयोगका प्रवक्ता तथा सदस्य रविन्द्र केसी हुनुहुन्छ। सरलाई म पुनः हार्दिक स्वागत गर्न चाहेँ र यो बिचमा एउटा कल लिन चाहन्छु, तत्पश्चात पुनः कुरालाई अगाडि बढाउनेछौँ।
धन्यवाद।
हजुर नमस्ते।
हजुर नमस्कार,
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म काभ्रेबाट रामप्रसाद गौतम बोले। हजुर,
हजुर रामप्रसाद गौतमजी, आज हामी सहकारीको बारेमा कुराकानी गर्ने क्रममा छौँ, के भन्न चाहनुहुन्छ यति बेला?
मैले रविन्द्र सरलाई चाहिँ विशेष गरी दुईवटा कुरा मैले उहाँलाई राख्न खोजेँ। एउटा सहकारीसँग जोडेर मैले प्रश्न राख्छु, विशेष गरी सहकारी र कृषि सहकारीका विषयमा, कृषिसँग सम्बन्धित सहकारीका विषयमा अहिले हामी जतिसुकै कुरा गरे पनि नेपालमा 34,000 सहकारीहरू, ती सहकारीहरू अल्मलिएको अवस्था प्रष्टसँग देख्न सकिन्छ। त्यो अल्मलिएको मैले यो मानेमा भने कि अघिल्लो सरले धेरै जोड्नुभयो विनियमका कुरा, सहकारी ऐनका कुरा, त्यसले व्यवस्थापन गरेका कुरा, ती जम्मै लेखेर काम चाहिँ एकातिर, कुरो जति एकातिर हुने हो भने यो मुभमेन्टको अर्थ रहँदैन भन्ने मैले उहाँलाई सुझाव राख्न चाहेँ। र अर्को कुरा, विषयगत व्यक्तिहरूको नेतृत्व छैन सहकारीमा। यो कुरो उहाँहरूले कतिको महसुस गर्नुभएको छ? कृषि सहकारी खोल्या छ, मास्टर साहबहरूले नेतृत्व गर्नुभएको छ, बचत तथा ऋण सहकारी खोल्या छ, ब्याङ्कका साथीहरूले नेतृत्व गर्नुभएको छ। अनि माथि माथि पुग्ने र कोट लाउने मात्र व्यवस्थापनका लागि हो भने यो ढाँट्न जरुरी छैन। यो पञ्चायतकालदेखि हामी ढाँट्दै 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 आयौँ र तपाईँहरू पनि त्यहाँ ढाँट्नैका लागि बस्या र कोट लाउनैका लागि बस्या हो भने अब यो ढाँट्न छोड्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
रामप्रसादजी, तपाईँको यो टिप्पणी
होइन, व्यवस्थापनको कुरा हो भने होइन, कसरी व्यवस्थापन गर्न सकिन्छ? तपाईँहरू नीति निर्माण तहमा हुनुहुन्छ, यो चिजलाई सहकारी ऐनले व्यवस्थापन गरे अहिलेको न्यूनतम कुराहरूलाई तपाईँहरू कहिलेसम्म कार्यान्वयन गर्न सक्नुहुन्छ भन्ने कुरा मैले उहाँसँग राखेँ। मैले अस्ति तोकराज सरसँग पनि भनेको थिएँ, कहिलेसम्म हुन्छ यो कुरो? यो कोर्रा लाउनु पर्ने हो भने अब कोर्रा लाउनुपर्छ, लाग्नुपर्ने हो, त्यो समाउनु नै पर्छ, त्यो चाहिँ उहाँहरूले कहिले गर्नुहुन्छ? मैले यो चाहिँ प्रश्न सोध्न चाहेँ। धन्यवाद।
हस्, टेलिभिजन हेर्दै गर्न सक्नुहुन्छ।
धन्यवाद रामप्रसादजी, बडो महत्त्वपूर्ण कुरा राख्नु भएको छ यहाँले। पहिलो कुरा त नेपालमा कृषि सहकारीलाई कसरी व्यवस्थित र मर्यादित गरेर लाने भन्नुभयो, यसलाई कसरी व्यवसायमूलक गर्ने भन्नुभयो र सम्बन्धित ज्ञान हासिल गरेको व्यक्ति यसमा विषयगत रूपमा व्यवसायमूलक गर्ने मान्छेहरू बडो महत्त्वपूर्ण कुरा राख्नु भएको छ। ठिक हो, यहाँहरू जस्तै एउटा अनुभवी साथीहरूको सल्लाह र सुझावको आधारमा नीति निर्माण गर्ने सवालमा, कार्यनीति बनाउने सवालमा महत्त्वपूर्ण भूमिका रहन्छ। अब जहाँसम्म यहाँले भन्नुभयो एउटा टिचर आयो बचत ऋण खोलिरहेछ, बैङ्कको कर्मचारी आयो चेयरम्यान भएको छ, कर्मचारी राखेर गरिरहेछ, कृषि पेसा गर्दैन, एउटा ठुलो चाहिँ चामलको होलसेल व्यापारी भएको छ, उसले कृषि खोला, एकदम राइट कुरा हो। सहकारीमा शैक्षिक र खुला सदस्य भनिन्छ। अन्तर्राष्ट्रिय सहकारी महासङ्घले प्रतिपादन गरेका सात सिद्धान्त छन्, शैक्षिक र खुला, अनिवार्यता हुँदैन। त्यो कुरालाई हामीले मध्ये राख्नुपर्छ, उनीहरू हुन पाउनु पर्दछ। र अहिलेको नेपालको सहकारी ऐन 2074 केही यसमा बाधा अडचन उत्पन्न गरेको छ। पहिला जुन खुला थियो यहाँ केही ब्यान्डेजहरू गरेको छ। सहकारीको 81ले त्यसलाई ध्यान आकर्षित गरेको छ। धारा 81ले ध्यान आकर्षित के गरेको छ भन्दाखेरि सम्बन्धित सहकारी सङ्घ संस्था पनि पहिले डिभिजन सहकारी कार्यालय अथवा रजिस्ट्रार कार्यालय अथवा प्रदेश सहकारी मन्त्रालय अन्तर्गतमा केही रोकावट छ, अरूको हकमा त्यस्तो छैन। प्राध्यापकहरूले खोलेको छ, छुट्टै त्यो छ। तर यहाँले भनेको कुराहरूलाई मैले बडो महत्त्वपूर्ण लिएको छु। मैले यो हाम्रो सम्बन्धित निकायमा राख्नेछु, छलफल गर्नेछौँ ताकि कृषिको स्पेसल कृषिले मात्र खोलोस्, दुग्ध व्यवसाय गर्नेले गाई पालकले मात्र खोलोस्, बाख्रा पाल्ने बाख्रा पालकको अति महत्त्वपूर्ण कुरा छ। यो ढङ्ग अगाडि लिएर जानेछौँ। यसलाई बिस्तारै बिस्तारै तपाईँ एउटा सचेत नागरिक, सचेत एउटा व्यवसाय साथीले सुझाव दिनुभयो भने यसलाई हामीले नीति निर्माण गर्ने सवालमा कार्यान्वयन अगाडि जान एउटा ठुलो एउटा पथ प्रदर्शक रूपमा काम गर्नेछ। मैले यहाँलाई यही जानकारी गर्न चाहन्छु र प्रतिबद्ध यहाँलाई के राख्न चाहन्छु भने यहाँले दिएको महत्त्वपूर्ण सुझावले गर्दा आगामी दिनलाई सुधार लिएर जान्छौँ। र यो टेलिभिजन मार्फत मैले यहाँलाई के पनि जानकारी गर्न चाहन्छु भने केही कमी कमजोरीहरू छन्, यसलाई सुधार गरेर जानु पर्दछ। निश्चित रूपमा हो, यहाँले जस्तो साथीले हजारौँ यहाँ लाखौँ श्रोताहरूले सायद टेलिभिजन हेर्नु भएको छ, उहाँहरूलाई म के भन्छु भने नीति निर्माण एकदम फलोअप गरौँ, व्यवसायमुख बनाउँ। त्यो व्यवसाय एउटा चाहिँ केवल देखाउनको लागि मात्र होइन, यसलाई कार्यान्वयन गरेर उत्पादन गरेर व्यवसायकरण अगाडि जानको लागि आग्रह पनि म गर्दछु।
अवश्य पनि। र रामप्रसादजीले भने जस्तै खालको यो कुरालाई जुन अब 27औं एउटा यो साधारण सभा हुँदैछ जहाँबाट नयाँ कार्य समिति चयन हुँदैछ राष्ट्रिय सहकारी महासङ्घमा, त्योमा आबद्ध हुन खोजेका र उम्मेदवार दिन खोजेका व्यक्तित्वहरूले बुझ्नै पर्ने कुरा उहाँले भनिसक्नु भएको छ। यो बिचमा समस्या कोही आइसक्नु भएको छ। हजुर नमस्ते।
नमस्कार,
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
सिन्धुपाल्चोक त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 1 हजुर।
हजुर शुभ नाम?
लाल प्रसाद तिमल्सिना।
हजुर लालप्रसादजी, सहकारीको बारेमा कृषिको क्षेत्रमा हुन सक्ने कुराहरू तपाईँ बोल्दै हुनुहुन्छ होइन त?
ए मैले कृषि भन्दा पनि सहकारी के हो हजुर, होइन? सहकारी हाम्रो चाहिँ यो बचत तथा ऋण सहकारी।
हजुर कृपया राख्न सक्नुहुन्छ छोटकरीमा।
अनि हाम्रो चाहिँ 3-4 वर्ष भयो साधारण सभा पनि छैन, अडिट पनि छैन। अब ऋणको चाहिँ ब्याज दर पनि 8% फरक छ। यो सहकारीको नियमअनुसार गर्न पाइन्छ कि पाइँदैन भनेर मैले हजुरलाई यही प्रश्न गर्न खोजेँ।
लालबाबुजी टेलिभिजन हेर्दै गर्न सक्नुहुन्छ।
ल लालबहादुरजी, यहाँले बडो कानुनी कुरा राख्नुहोस्, यो सबैलाई एउटा जानकारीमूलक पनि बन्नेछ। पहिलो कुरा, कुनै पनि सहकारी संस्था गठन गर्दाखेरि एउटा सहकारी ऐन र नियमावलीलाई आधार मानेर गठन गर्छौँ। त्यसमा विभिन्न किसिम धारा, उपधारा, आर्टिकलहरू त्यहाँ उल्लेख गरिएको छ। त्यो भित्र त्यसलाई एउटा छलफल रूपमा यहाँ लानुपर्छ पहिलो कुरा। दोस्रो कुरा, सहकारी संस्था दर्ता गरिसकेपछि त्यहाँभित्र भएका चाहिँ सदस्यहरूलाई शिक्षा र एउटा तपाईँले जानकारीमूलक राख्नुपर्दछ। क्षमता विकास, लेखा प्रणाली व्यवस्थित गर्ने कुरामा, नेतृत्व विकास गर्ने कुरामा, सहकारीको मूल्य मान्यता साथ अगाडि आर्थिक अनुशासन अङ्गीकार गरेर अगाडि जाने कुरामा, अध्यक्षले के गर्ने, उपाध्यक्षले गर्ने विविध कुराहरू सन्दर्भमा त्यो छ। दोस्रो कुरा, तपाईँहरूले दर्ता गरिसके एक वर्ष सहकारी संस्थाले लिएको, सदस्यहरूले लिएको पैसा र लगानी गरेको पैसाको वार्षिक रूपमा अडिट गर्नै पर्छ। यदि यहाँले अडिट गर्नु भएन भने यहाँ कानुन दायरामा जानुपर्दछ, त्यो हुनु हुँदै हुँदैन, त्यो अगाडि जान सक्दैन। त्यो संस्था चाहिँ एउटा आर्थिक अनुशासन र सदस्यप्रति उत्तरदायी पनि भएन। उत्तरदायी हुनको लागि तपाईँले त्यो वार्षिक रूपमा अडिट गर्नुपर्छ। नाफा छ कि घाटा छ, सम्पूर्ण सदस्यहरूलाई त्यहाँ बोलाउने, वार्षिक रूपमा चाहिँ प्रस्तुत गर्ने त्यो प्रक्रिया छ। कोषाध्यक्षले पढ्छ, त्यहाँ अध्यक्षले पढ्छ, आगामी दिनको कार्यक्रम कसरी लानुपर्छ त्यो ढङ्गले लिएर जानुपर्छ। यदि लगातार 3 वर्षसम्म उहाँले यही ढङ्गले लानुभयो भने तपाईँको संस्था कार्यान्वयन रूपमा अगाडि जानको लागि केही कठिनाइ पनि हुनसक्छ कानुन रूपमा। त्यसकारण मैले यहाँलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँलाई यदि त्यस्तो छ, यहाँ आबद्ध भएको संस्था अरू कुनै छ भने वार्षिक रूपमा यहाँले एजिएम गर्नै पर्छ, साधारण सभा त्यहाँ प्रस्तुत गर्नुपर्छ, नाफा घाटा जे हुनसक्छ र अरूलाई पनि यो जानकारी जानुलाई यही कारणबाट अगाडि जानलाई म आग्रह गर्न चाहन्छु।
अवश्य पनि उहाँले राखेको जस्तो समस्याहरू धेरै सहकारीमा छन् पक्कै पनि होइन, तर ती सेयर सदस्यहरू जो त्यसमा आबद्ध हुनुहुन्छ उहाँहरू सजग नहुँदा कता कता ठोकिएका कुराहरू पनि हामी भन्दै सुन्दै आइरहेका छौँ। यो नहुनको लागि त तपाईँ हामी सबै सजग हुनु पर्यो भन्ने कुरा जोडिनु छ।
शिक्षा र तालिम भनेको त्यही नै महत्त्वपूर्ण कुरा, त्यो एकदम जरुरी छ। हरेक सहकारी संस्थामा भएका आफ्ना शीर्ष सदस्यहरू हुन्छ नि, उहाँहरूलाई स्पष्ट रूपमा शिक्षा र सहकारी के काम गर्न हुन्छ, के काम गर्न हुँदैन, त्यहाँको सञ्चालक समिति बोर्ड अफ डाइरेक्टरको के उद्देश्य हो, के काम गर्ने हो, नातागोता राखेको छ कि बाहिरको राखेको छ कि, विविध कुराको बारेमा त्यहाँ उनीहरूलाई तालिम दिनुपर्छ। अनि मात्र दुर्घटनाबाट बच्न सक्छ।
अनि सञ्चालकहरूलाई थाहा हुनुपर्ने कुरा सहकारीको मूल्य मान्यता के हो, के गर्नुपर्छ के गर्नु हुँदैन भन्ने कुरा ऐनको बारेमा जानकारी हुनु पर्यो।
एकदम ऐनको बारेमा जानकारी हुनुपर्दछ, नीति निर्माण सन्दर्भमा त्यो गर्नु जान्नु पर्दछ।
राष्ट्रिय सहकारी महासङ्घमा जो आउँदै हुनुहुन्छ अथवा आइरहनु भएको छ उहाँहरूले पनि जान्नुपर्ने त हुन्छ होला पक्कै पनि। यो बिचमा हामी एकछिनको एउटा कल पछि कुरा गरौँला। हजुर नमस्ते, यति बेला।
हेलो,
हजुर नमस्ते। हजुर
म बारा जिल्लाबाट केदार घिमिरे बोलेँ।
हजुर केदारजी के भन्न खोज्दै हुनुहुन्छ, कृपया छोटकरीमा राख्न सक्नुहुन्छ।
ए यो सहकारी सम्बन्धी चाहिँ अब जस्तो सहकारीले चाहिँ अब हाम्रो पैसा जम्मा गर्दाखेरि चाहिँ 9% ब्याज दिन्छ र उसले हामीलाई लगानी गर्दा 15.5% लगानी हामीलाई चाहिँ दिन्छ। अरू वित्तीय ब्याङ्कको भन्दा यो धेरै महँगो भयो। किसानहरूलाई चाहिँ यो सहकारीमा आबद्ध गराएर यो गर्दा चाहिँ हामीलाई अलिक अप्ठ्यारो परे जस्तो लाग्यो सर। यो विषयमा अलि प्रश्न पारिदिनु न।
हजुर केदारजी,
ल केदारजी, एउटा कुरा के छ भन्दाखेरि यो समस्या बाह्र जिल्लाको मात्र होइन, देशभरि यो समस्या छ। हो, त्यहाँ आबद्ध भएका साथीहरूले सहकारीमा आबद्ध भएपछि केही नयाँ सेवा सुविधा प्राप्त गर्न सकिन्छ, सफ्ट लोन प्राप्त गर्न सकिन्छ सहज रूपमा, खेतीपाती तमाम मल बिउ खरिद गर्नको लागि भनेर आबद्ध भएको हुनुहुन्छ, केही समस्या छ। अब हामीले पनि यो कुरा के गरिरहेको छ भने अहिले वर्तमान ऐन पनि केही बाधक छ, यसलाई फेरबदल गर्नुपर्छ भनेका छौँ। सजिलो सहज रूपमा सहकारी संस्थामा आबद्ध भएको कृषिसँग सम्बन्धित जुन सहकारी संस्थाका सदस्य हुन्छ उहाँहरूलाई सहज रूपमा 5% दिनुपर्छ हामीले भनिरहेका छौँ। र अहिले नेपाल सरकारबाट विभिन्न यो व्यवसाय, कृषि व्यवसाय गर्नेहरूलाई 5% ब्याज अनुदानमा दिने व्यवस्था गरिएको छ। तर सहकारीले त्यहाँबाट कारोबार गर्न ब्यान्डेज गरेको छ, यसलाई खोल्नुपर्छ हामीले लागिरहेका छौँ। अब जहाँ यहाँले चाहिँ हामीले राख्दा 9% दिन्छ, लगानी 15% हुन्छ। अहिले वर्तमान यो राष्ट्र ब्याङ्कले लिएको एउटा चाहिँ आर्थिक सूचाङ्क जुन एउटा क्राइटेरिया छ, मतलब यसको एउटा नियम बनाएको छ, त्यसमा के अरे 5% डिफ्रेन्ट, मतलब 5% फरक हुनुपर्छ राख्दा पनि लगानी गर्दा नि। तपाईँले 9 दिनमा चाहिँ 5% बढीमा लगानी गर्न पाइँदैन, हो त्यो ढङ्गले जानु पर्दछ। अब समस्या यहाँहरू छ, फलोअप गर्दै गर्नु पर्यो र तपाईँले उहाँहरूलाई पनि स्पष्ट बताउनु पर्यो।
यसलाई फलो गर्दै अगाडि बढ्नुपर्ने हुन्छ भन्ने कुरा,
अहिले वर्तमान चाहिँ रूपमा एकरूपता ल्याउने हामीले भनिरहेका छौँ होइन, एकरूपता 16% बढी लगानी त गर्नै पाइँदैन।
सजग हुनु पर्यो हामी सबै भन्ने कुरा।
अहिले वर्तमान हाम्रो चाहिँ नेपाल सरकारको र राष्ट्रिय सहकारी महासङ्घ बिचमा एउटा एग्रिमेन्ट भएको छ त्यो, त्यसको लागि होइन। तर जहाँसम्म कृषि पेसाबाट अगाडि जाने सहकारी संस्थाका साथीहरूलाई ठुलो मर्का छ, यसलाई पनि हामीले गम्भीर रूपमा लिएका छौँ। मलाई लाग्छ आउँदो दिनमा यसलाई केही सुधार गरेर लिएर उहाँहरूलाई अगाडि लानुको लागि केही टेवा दिलाउनेलाई हामीले कोसिस गर्नेछौँ।
हजुर रमेश सर, यो बिचमा म एउटा अर्को कल लिन चाहन्छु। हजुर नमस्ते। हजुर नमस्ते।
हजुर,
हजुर नमस्ते।
हजुर हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? कृपया तपाईँको टेलिभिजनको आवाज हामी सुनिरहेका छौँ, तपाईँ टेलिभिजन बन्द गर्न सक्नुहुन्छ कृपया। ओके, कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो, हजुर, उहाँमा हामीबाट बिदा भइसक्नु भएको छ। भनेपछि हामीले अब बुझ्नुपर्ने कुरा जुन तरिकाले नीति नियम बनाइएका छन् होइन, अथवा राष्ट्र ब्याङ्कले अथवा नेपाल सरकारले अथवा राष्ट्रिय सहकारी महासङ्घले जे जस्ता कुराहरू भनेको छ, निर्देशन दिइरहेको हुन्छ, ती फलो गरियो या गरिएन भन्ने कुरा ठुलो रहन आउँछ। यसको अनुगमन गर्ने काम हुन्छ कि हुँदैन भन्ने कुरा पनि रहन्छ नि।
होइन, अनुगमन गर्नको लागि त अहिले त व्यापक अगाडि बढिरहेको छ। कसरी भन्नुहुन्छ भने
किनभने मैले के देखिरहेको छु भने पर्सनल्ली एकदम हामी गाउँ गाउँमा टोल टोलमा सहकारीको नाम लिँदै गइरहेका छौँ होइन। यसले साँच्चीकै एउटा बर्खामा उम्रने त्यो च्याउ जस्तै भइरहेछन् क्या, तर अनुभव नहुँदा असर पार्छ कि भन्ने कुरा जोडिँदै रहँदा यो बिचमा एउटा कल दिन्छु, तत्पश्चात पुनः कुराकानीमा जोडौँ।
ओके,
हजुर नमस्ते
सर, म मकवानपुर हटियाबाट सर, घमराज तिमल्सिना।
घमराजजी, तपाईँ के भन्न खोज्दै हुनुहुन्छ, राख्न सक्नुहुन्छ यति बेला।
सर नमस्कार,
नमस्कार घमराजजी।
म मकवानपुर हटियाबाट सर होइन।
ए
सहकारी विज्ञ हुनुहुन्छ यहाँ होइन। सहकारीको चाहिँ कुरा गरिरहनु पर्दा अहिले पछिल्लो समयमा सहकारीहरू चाहिँ मर्च हुने कुराहरू चाहिँ आइरहेको छ, तर यो आएको चाहिँ धेरै समय भयो कुरो, तर काम हुन चाहिँ सकिरहेको चाहिँ अवस्था छैन। कहाँनिर चाहिँ हलो अड्किएको हो यो यथार्थ रूपमा र चाहिँ सेयर सदस्यहरूले बुझ्ने र चाहिँ बुझाउने तरिका चाहिँ नभएर हो कि के हो होइन। धेरैवटा एउटै वडामा धेरैवटा सहकारीहरू छन्, त्यसका समस्या विविधहरू छन् र मर्च हुँदाखेरिको चाहिँ समस्याहरू पनि धेरै आइरहन्छ भन्दाखेरि पनि मर्च हुन्छ हामी गर्छौँ भनेर चाहिँ भनिन्छ, तर कार्यान्वयन भएको चाहिँ अवस्था छैन। यो समस्या कहाँनिर चाहिँ भएको हो प्रष्ट रूपमा चाहिँ बताइदिनुहुन्थ्यो कि सर?
हस् घमराजजी, टेलिभिजन हेर्दै गर्न सक्नुहुन्छ है त।
ल, घमराजजीले सहकारी संस्था एकीकरण गर्ने कुरा महत्त्वपूर्ण कुरा छ। अहिलेको वर्तमान सहकारी 2074 ले यसलाई इन्डिकेट गरेर सम्बोधन गरेको छ। त्यसमा केही मतलब सहुलियतको कुराहरू पनि छ र एकीकरण गर्नको लागि रोकिएको होइन। स्वतः स्फूर्त रूपमा धेरै ठाउँ धेरै जिल्लामा 10वटा 12वटा एकरूपता समानता भएका सहकारी संस्थाहरू त्यहाँको छलफल गरेर प्रक्रिया अगाडि बढाएर मूल्य मान्यताको साथ अगाडि बढेका छन्। यदि यहाँको जिल्लामा पनि त्यस्तो छ र यहाँको गाउँ अथवा नगरपालिकामा त्यस्तो छ भने यहाँले गर्न सक्नुहुन्छ, रोकिएको छैन। यहाँले डिटेलमा गएर बुझ्नको लागि त्यहाँ सम्बन्धित तपाईँको नगरपालिका गाउँपालिकामा सहकारीको एउटा चाहिँ कार्यालयभित्रमा एउटा शाखा हुन्छ, त्यहाँको डिटेलमा बुझ्नुहुन्छ। र मैले यहाँलाई एकदम सार संक्षेपमा भन्नुपर्दा समान रूपले एकरूपता भएको अडिट गर्ने र जुन जुन संस्था तपाईँले एकीकरण गर्नुभएको छ त्यो सबैको अडिट गर्ने, भेला बोलाएर अथवा साधारण सभा बोलाएर अडिट गरिसकेको आधारमा तपाईँहरू कतिवटा 5वटा गर्नुहुन्छ, 5वटाका चाहिँ मतलब सञ्चालक समितिहरू तपाईँ छलफल गर्ने, कुन क्राइटेरिया कुन आधारमा जाने, कसरी जाने, कार्यविभाजन कसरी गर्ने, एकरूपता कसरी गर्ने, सबै लिएर जानुभयो भने त्यो निर्णयको आधारमा सम्बन्धित एरियामा लिएर जानुहोस्। अथवा जिल्लामा जानु पर्यो भने सम्बन्धित अहिले चाहिँ प्रदेश मन्त्रालयले हेर्छ। यदि जिल्लाभन्दा बाहिर के अरे पुरै होल चाहिँ प्रदेश स्तरको भने विभागमा चाहिँ काठमाडौँ आएर त्यहाँबाट जानु भने प्रष्ट रूपमा हुनेछ। प्रक्रिया जुन मैले यहाँलाई भने पाँचवटा भने पाँचवटैको तपाईँहरू चाहिँ अडिट गर्नु पर्यो। अडिट गरेपछि तपाईँले साधारण सभा गर्नु पर्यो। साधारण सभाबाट यहाँले निर्णय गर्नु पर्यो ताकि हामी फलानु सहकारी संस्थाहरूलाई हामी एकबद्ध भएर एकीकरण गरेर अगाडि जान हामी तयार छौँ भनेर निर्णय गर्नुहोस्। त्यसको नामाकरण सामूहिकताको आधारमा नामाकरण राख्नुहोस्, सञ्चालक समिति फर्मेसन गर्नुहोस्। त्यसपछि लिएर तपाईँ सम्बन्धित एरियाको सहकारीको विभाग र फाटमा गएर यहाँले राख्नुभयो भने यहाँले अगाडि लान सक्नुहुन्छ, यसमा कुनै बाधा अडचन छैन। यही आधारमा अगाडि जानुहोस्, म यहाँलाई यही आग्रह गर्न चाहन्छु।
यस्तै यस्तै खालका सञ्जालमा जोडिएका धेरै सेयर सदस्यहरूको कल हो यो वास्तवमा होइन। यानि कि समस्याहरू धेरै छन् तथापि उनीहरू अगाडि बढिरहेका छन्। यो के हो भन्ने कुरा बुझ्नको लागि खोजिरहँदा हामीले बुझ्नुपर्ने कुरा के भने राष्ट्रिय सहकारी महासङ्घ छ वास्तवमा होइन, जो नेपालभरिकै सहकारीको एउटा छात्र सङ्गठन पनि हो, जसको साधारण सभा नजिकै छ, भोलि नैबाट सुरु हुँदैछ। यसको तयारी कसरी अगाडि बढिरहेको छ सर?
यसको हामी अन्तिम तयारीमा गएका छौँ। यसको त भोलि चाहिँ हाम्रो 8 बजीदेखि नै कार्यक्रम सुरु हुन्छ। भोलि चाहिँ साधारण सभाको ओपनिङ सेरोमनी छ भोलि। अनि त्यसपछि 1 बजीसम्म हाम्रो कार्यक्रम चाहिँ त्यहाँ जान्छ। ओपनिङ गइसकेपछि अध्यक्षको प्रतिवेदन हुन्छ होइन, अनि त्यहाँ हाम्रो कोषाध्यक्षको प्रतिवेदन हुन्छ भनौँ होइन, महासङ्घ तर्फबाट अरू संस्थाहरू त्यहाँ भिन्नै प्रकारको हुन्छ किन त व्यवसाय त्यसले गर्दैन होइन। त्यसपछि चाहिँ 1 बजेपछि निर्वाचन प्रक्रिया अगाडि बढ्दैछ।
केशव बडाल कार्यकाल समापन हुँदै
बडालजीको कार्यकाल त बडालजी लगायत अब म पनि त्यहाँको एउटा जिम्मेवारी विगत 10 वर्ष भइसक्यो होइन।
आबद्ध।
त्यहाँको एउटा मतलब जिम्मेवारी पदमा बसेर कार्यकारी समितिमै बसेर मैले काम गरेँ र मैले एउटा शिक्षा पाएँ। म यहाँ एकजना मित्रले भनिदिनुहुन्थ्यो, विज्ञमा होइन, अझै म सहकारीको एउटा विद्यार्थी हो, सिक्दैछु। तपाईँहरू साथीहरूले जुन सल्लाह सुझाव माग्नुहुन्छ सिक्ने एउटा अनुभव प्राप्त गरेँ मैले होइन। त्यसले गर्दाखेरि हाम्रो भोलि चाहिँ देशैभरिका 753 निकाय करिब करिब निकायका छन्। एउटा हाम्रो ठ्याक्कै नभएको 77 जिल्लामध्ये 76 जिल्लाको आउँछ, मनाङमा हाम्रो छैन, अरू चाहिँ सबै जिल्लाको हाम्रो प्रतिनिधि छ यहाँ आउनुहुन्छ। यसमा चाहिँ होइन सबै सेटै हो, तलदेखि माथिसम्म लगभग 23वटा हाम्रो चाहिँ छ लेखा समिति र अध्यक्ष, सिनियर अध्यक्ष के अरे भाइस चेयरम्यान पनि छ, भाइस चेयरम्यान अनि लेखा संयोजक लगायत बोर्ड अफ डाइरेक्टर भनौँ अथवा सञ्चालक समितिहरूको एकता साथ यसको निर्वाचन प्रक्रिया हुन्छ।
निर्वाचन भोलि अध्यक्षको लागि र उपाध्यक्षको लागि सबैको लागि।
मलाई लाग्छ भोटिङ पर्सि होला। सहकारी भरिसक्त प्रयास हो त हाम्रो चाहिँ के छ भन्नुहुन्छ नि, यसलाई निर्विरोध जाने प्रक्रिया हुन्छ। भोलिन्टियरको काम गर्ने ठाउँ यो कुनै सहकारी संस्था आबद्ध भएकाले मतलब अधिकांश 99%ले तपाईँ पारिश्रमिक लिँदैनन्, भोलिन्टियर हुन्छ। व्यवस्थापक र त्यसको चाहिँ एउटा मोनिटरिङ र अनुगमन गर्ने काम गर्छ, अरू व्यवस्थापन सबै कर्मचारीबाट हुन्छ।
तर त्यसको लागि पनि सहकारी भनेको के हो, अथवा सहकारीभित्रका प्रकारका कुराहरू हुनसक्छ, अथवा यिनले गर्न सक्ने कामका कुराहरू हुनसक्छ, यो बुझेको मान्छे हो या होइन भन्ने पनि त केही लेखाजोखा होला नि त्यहाँनिर। सामान्य मान्छे गएर उम्मेदवार दिँदै गर्दा लिने या नलिने भन्ने कुरा, अथवा यसले काम गर्न सक्छ सक्दैन भन्ने कुराको चेक जाँच हुन्छ कि हुँदैन?
निश्चित रूपमा मुख्य त्यो हुँदैन, तर यहाँले जहाँसम्म एउटा महत्त्वपूर्ण कुरा राख्नु भएको छ त्यहाँनिर के हुन्छ भने अलिकति क्षमतावान मान्छे पुग्छ त्यहाँनिर। यहाँ प्रत्यक्ष भन्नुपर्दा कुनै न कुनै आइडियोलोजीको हिसाबले कुनै न कुनैलाई भोट हाल्ने मान्छेहरू हुन्छ त्यहाँनिर।
तर नेपाल हो भन्न सकिँदैन नि त, यहाँ त पोलिटिकलको आधारमा अगाडि बढिरहेको हुन्छ, हरेक ठाउँ पोलिटिसाइज भएको हुन्छ होइन। जसलाई कुनै थाहा छैन सहकारी भनेको के हो भन्ने मान्छे नै फेरि अध्यक्षको रूपमा आइदिएला, मानौँ न इक्जाम्पल होइन, अथवा विशेष एउटा ठुलो पदमा आइदिएला, उनीहरू फेरि पछि ह्यान्डलिङ गर्न नसक्लान्, त्यसको पक्कै पनि अध्ययन त हुन्छ होला।
अब यहाँले भन्नुभयो यताकता त्यस्तो छ, ठ्याक्कै त्यो बारेमा पर्फेक्ट नभएको यताकता मान्छे पाऊ, तर महासङ्घको हकमा अब अपवादको रूपमा ठ्याक्कै नभए त होइन त्यस्तो छ।
नहोला।
अब मुख्य कारण के हुन्छ भन्छ रिफाइन भएको मान्छेहरू आउँछ यहाँ, धेरै ठाउँ केटेर भएको
आशा गरौँ त्यो खालको मेन पावरले उम्मेदवार दिनु भोलि। यो बिचमा हामी समक्ष कोही कलर आइसक्नु भएको छ।
त्यस्तो धेरै हुन्छ।
हजुर नमस्ते।
हेलो,
हजुर हजुर नमस्ते। हजुर
हजुर नमस्कार।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म सिन्धुपाल्चोकबाट।
हजुर शुभ नाम?
हजुर मेरो रामचन्द्र दुलाल सर।
तपाईँ सिरियसली कुरा गर्न खोज्दै हुनुहुन्छ कि?
मैले यो यही सहकारी सम्बन्धी सोध्न ला हो।
ओके, कृपया राख्न सक्नुहुन्छ।
हाम्रो हजुर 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 हाम्रो चाहिँ यो सहकारीमा चाहिँ यो बिउ बिजन आउने होइन, अनि त्यो बिउ बिजन चाहिँ कस्तो भने सहकारीबाट आयो भन्ने,
हजुर
अनि तर फेरि किनबेच हुने यस्तै यस्तै हुन्छ। अनि त्यो भएर उता सहकारीबाटै आउने, अनि किनबेच त त्यो नहुने होला, फ्रीमा अथवा निःशुल्क जस्तै आउने होला, अनि त्यो चाहिँ के हो भनेर सोध्नलाई हो मैले यो हाम्रो यो।
हस्, कृपया टेलिभिजन हेर्दै गर्न सक्नुहुन्छ।
हजुर
अब
हजुर टेलिभिजन हेर्दै गर्न सक्नुहुन्छ।
ए हुन्छ।
ल यहाँको कुरा अलिअलि प्रश्न अलिअलि कता कता जिगज्याग जस्तो मैले देखेँ। जहाँसम्म यहाँले भन्न खोजेको मैले बुझेको आधारमा भन्नुपर्दा सहकारी संस्थाले आफै आफ्नो मेम्बरले उत्पादन गरेर क्वालिटी बिउ बिजन पनि गर्न सक्छ, त्यो लिएर सदस्य र अरू चाहिँ मतलब कृषक समूहमा बिक्री गर्न सक्ने सम्भावना हुन्छ। अर्को कुरा सिन्धुपाल्चोकको सहकारीले मानव बुटवल चितवनमा गएर त्यहाँको सहकारीबाट विभिन्न क्वालिटीका विभिन्न जातका बोट बिरुवाहरू ल्याएर बिक्री गरेर आफ्नो सदस्यमा लान सकिन्छ। यो दुई प्रकारको यहाँले काम गर्न सक्नुहुन्छ। फ्री आएको नि फ्री अफ कस्ट बेच्नुपर्ने हुन्छ त्यहाँनिर, होइन किनेर लिएको भने सर्टेन मतलब केही सर्टेन एमाउन्ट राखेर सर्टेन केही पैसा राखेर आफ्नो सेयर सदस्यलाई सुविधासहित, तर क्वालिटी हुनु पर्यो। सहकारीमा राखेर क्वालिटी हुनु पर्यो, यहाँले बडो विचार गरेर लिनु पर्यो। यदा कता अलि सहकारीले वितरण गरेर जस्तै गरिमा धानको कुराहरू आइरहेछ, योभन्दा पहिला बर्दियामा एउटै मतलब खेतमा तपाईँको चाहिँ 9-10 प्रकारको धानको चाहिँ ऊहरू रोपेको नि हामीले पायौँ। त्यस्तो किसिमको एकदम मिक्स भएर चाहिँ ठुलो समस्या पैदा भएको, यसलाई यहाँ सचेत साथ जानु होला। तर सहकारी संस्थाले कुन आधारमा आएको त्यो आधारमा बिक्री गर्ने अथवा फ्रीमा दिने कुरा तपाईँहरूको मा निर्धारण गर्छ। फ्रीमा आएको नि फ्री बाँड्नु पर्यो, यदि कष्ट किनेलाई सर्टेन पैसा राखेर बिक्री वितरण गर्न सकिन्छ। त्यो दुवै काम यहाँले गर्न सक्नुहुन्छ।
रविन्द्र केशर, यो राष्ट्रिय सहकारी महासङ्घको यो आमुन्ने सामुन्ने होइन जुन साधारण सभाको समय छ, यो समयमा आइदिनु भयो।
हजुर, हो हो हो,
राष्ट्रिय किसान महासङ्घ राष्ट्रिय किसान आयोगमा पनि तपाईँ आबद्ध रहँदै गर्दा, प्रवक्ता रहँदै गर्दा, अझ भनौँ सहकारी महासङ्घमा तपाईँको लामो समयको अनुभवका कुराहरू र योसँग जोडिएका कुराहरूलाई तपाईँले नजिकबाट निहाल्दै गर्दा आजको यो बसाइमा रहिदिनु भयो, विशेष धन्यवाद दिन चाहन्छु।
राइट।
र के पनि भन्न चाहे भने राष्ट्रिय सहकारी महासङ्घको जुन अब इलेक्सन हुँदैछ, भोलिबाट सुरु हुँदैछ, आशा गरौँ तपाईँहरू जो लामो समयदेखि काम गरिरहनु भएको छ तपाईँहरूले पनि अनुगमन गर्नुपर्ने अथवा अहिलेको कार्य समितिमा रहनेहरूले पनि हेर्नुपर्ने हुनसक्ने अवस्था रहिदियो भने पक्कै पनि माथिबाट आएको भनेर जो पाए त्यसलाई इन्ट्री गराउने खालको काम नहोस्, ताकि यस्ता खालका समस्याहरू आउने दिनमा सुन्न नपरोस्। शुभेच्छासहित बिदा गर्न चाहन्छु।
बडो महत्त्वपूर्ण कुरा गर्नु। मलाई लाग्छ हाम्रो चाहिँ देशबाट आएका प्रतिनिधि 101 एउटा बौद्धिक सहकारी क्षेत्रमा अनुभव गरेका साथीहरू हुन्छ, ठुलो मतलब ज्ञान हासिल प्राप्त गरेर उहाँहरूले एउटा रिफाइन गरेर नेतृत्वदायी बनाउनु। यता कता केही पोलिटिकलाइज भएर तलको माथि तल त समस्या आइरहेछ, अलिकति बढी आएर पोलिटिकलाइज भयो अहिले। गत साल यस्तो थिएन योभन्दा पहिले होइन, अहिले राजनीति हस्तक्षेप भयो, केही केही हाम्रा यसमा भएका साथीहरूले राजनीति हस्तक्षेप गर्न लगाएर जोडिदिनु भयो, केही समस्या आएको छ। मलाई लाग्छ यही ढङ्गले अझ अगाडि गढ्यो भने त यो अस्तव्यस्त हुनसक्छ। यसलाई राजनीति अलिक टाढा राख्नुपर्छ, किन यो त सोसियल बिजनेस हो, सामाजिक व्यापार हो, यो भोलिन्टियर एक्टिभिटी हो।
भलन्टियरिङ एक्टिभिटी
त्यस कारण यसलाई राजनीतिबाट अलिक टाढा लिएर जानुपर्छ। जहाँसम्म भोलिको कुरा गर्नु त्यो महत्त्वपूर्ण यहाँको सल्लाह सुझावलाई धन्यवाद दिन चाहन्छु।
अवश्य पनि।
त्यही ढङ्गले हामी अगाडि बढ्नेछौँ।
सो आदरणीय दर्शकवृन्द, पक्कै पनि हामी भन्दै रहेका छौँ कि जे काम गर्छौँ त्यो एउटा राजनीति नै हो, तर त्यो भन्दैमा कुनै एउटा राजनीतिक दलले हस्तक्षेप गर्यो भने सायद त्यो काम सकारात्मक तरिकाले अगाडि नबढ्न पनि सक्छ, जसमा विज्ञता रहेको हुन्छ अथवा अनुभव रहेको हुन्छ अथवा त्यसको योग्यता रहेको हुन्छ, त्यो मानिस टाढा हुँदै गर्दा केही ज्ञान नभएको मानिस आउनु भनेको सायद कुनै पनि संस्था अगाडि बढ्नको लागि बाधकको रूपमा रहन सक्छन्। यो हामी बुझ्नै पर्छ र कहीँ कतै यस्तो भएको छ भने यसलाई हामीले सजग गराउनै पर्छ। यो सन्देश सँगसँगै आजको विषयबाट म विश्वास पाण्डे पनि बिदा हुने अनुमति चाहन्छु। हेर्दै गर्नुहोस् कृषि टेलिभिजन।